देश सङ्घीयतामा गएपछि सङ्घीय, प्रादेशिक र स्थानीय गरी तीन तहका सरकार क्रियाशील छन्। नेपाल सरकारले सङ्घीयतालाई दर्बिलो बनाउन तीनै तहमा राष्ट्रिय गौरवको कार्यक्रम अन्तर्गत स्थानीय शासन सहयोग कार्यक्रम सञ्चालन गरिरहेको छ। यस कार्यक्रमको मुख्य उद्देश्य संविधानको मर्म अनुसार प्रदेश तथा स्थानीय शासन प्रणाली र क्रियाकलापहरू एवं अन्तर सरकारी सम्बन्ध सुदृढ गरी नागरिकहरूका लागि समावेशी सङ्घीयताका लाभहरू अभिवृद्धि गराउने रहेको छ। प्रादेशिक तथा स्थानीय तहको क्षमता अभिवृद्धि गरी नागरिक सेवा र विकास व्यवस्थापनलाई प्रभावकारी बनाउने रहेको छ, जसका कारण संविधान अनुरूप सङ्घीय शासन प्रणालीलाई टेवा पुग्ने गरी सबै तहका सरकारी निकाय र अन्तर सरकारी संयन्त्रहरू पूर्ण रूपमा क्रियाशील भएका हुनेछन्। प्रदेश तथा स्थानीय तहमा दक्ष, प्रभावकारी, समाजसेवी र उत्तरदायी संस्थागत संरचनाहरू भएका हुनेछन्। सङ्घीयतालाई सशक्त र प्रभावकारी बनाउन प्रदेश तथा स्थानीय तहहरूमा सृजनशीलतामा आधारित कार्यक्रमहरू सञ्चालन गर्ने उद्देश्यका साथ नवप्रवर्तन साझेदारीको सञ्चालनबारे प्रावधान बनेको छ। सेवा प्रवाह तथा आर्थिक विकासका क्षेत्रमा नवप्रवर्तनको माध्यमबाट नवीनतम सोच, स्थानीय सुशासन र सृजनशीलतालाई प्रवर्धन गर्दै स्थानीय सरकार र प्रदेश सरकार लगायतका अन्य निकायहरूबीच सहकार्य र सहलगानी कायम गर्ने उद्देश्यले आर्थिक वर्ष 2079-80 बाट नवप्रवर्तन साझेदारी कोष कार्यान्वयनको थालनी भएको हो।
पिड्काबाट सुरु भएको प्रदेश संरचनालाई एउटा जनताले देख्न सकिने, अनुभूति गर्न सकिने संरचनाको रूपमा चाहिँ स्थापित गरेका छौँ। प्रदेशले चाहिँ करिब करिब 800 देखि 900 किलोमिटर सडक चाहिँ कालोपत्रे हाम्रो आफ्नो बजेटमा आफ्नो चाहिँ डिपिआर सहितको सडकहरू निर्माण भइसक्छ। हामीले करिब करिब 100वटा पक्की पुलहरू निर्माण गरेका छौँ। त्यो अर्को सालसम्म सकिने अवस्थामा छ। ठुला साना गरी सयौँ झोलुङ्गे पुलहरू बनेका छन्, त्यो निर्माणाधीन छन्, निर्माण सम्पन्न हुँदै गरेका पनि छन्। त्यसपछि अरू हामीले आफ्ना अफिस भवनहरू लगायत सामुदायिक भवनहरू, सभा हलहरू, अत्याधुनिक खालका सभा हलहरू हामीले विभिन्न बजार सहरहरूमा बनाएका छौँ। यसले के देखिँदैछ भन्दाखेरि प्रदेश सरकारको संरचनागत विकासमा पनि अगाडि बढेको छ।
यसै परिप्रेक्ष्यमा कोशी प्रदेश सरकारको PLGSP कार्यक्रम अन्तर्गत नवप्रवर्तन साझेदारी कोष र स्थानीय सरकार आफैले पनि कोशी प्रदेशमा अनुकरणीय कार्य गरिरहेका छन्। सडक छेउमा धार्मिक र सांस्कृतिक पार्कहरू निर्माण गरी सौन्दर्यीकरण गरेपछि धर्मदेवी नगरपालिका सङ्खुवासभाको चमक नै फेरिएको छ। आवासीय सङ्ग्रहालय, वृक्षारोपण, पर्यटकीय स्थल र धार्मिक तथा सांस्कृतिक मनोरम स्थलहरूको निर्माण भएपछि धर्मदेवीमा पर्यटकहरूको भिड लाग्ने आशा गरिएको छ। रैथाने वस्तुहरूको उत्पादन, सिप र वस्तुहरूको संरक्षण एवं आर्थिक गतिविधिमा समावेश गर्ने उद्देश्यले यस पालिकाले विभिन्न सिपमूलक तालिमहरू पनि दिइरहेको छ। कोशी प्रदेश सरकारको स्थानीय शासन सहयोग कार्यक्रम PLGSP अन्तर्गत नवप्रवर्धन साझेदारी कोष र नगरपालिकाको 3 करोड रुपियाँको लगानीमा पहिलो चरणमा कोशी राजमार्गको टुटे देउरालीदेखि याखा चोकसम्मको 22 किलोमिटर सडक क्षेत्रलाई पर्यटकीय सडकको रूपमा विकास गरिएको छ।
हामीले निर्माण गरेका कुराहरूमा चाहिँ हाम्रो नगरपालिका चाहिँ फर्स्ट हो हाम्रो चाहिँ प्रपोजलमा, र सबै नगरपालिकाभन्दा नि हामीले चाहिँ भौतिक रूपमा काम गरेको हुनाले यो चाहिँ देखिने गरिकन सडक टुरिज्मलाई चाहिँ सपोर्ट हुने गरिकन र त्यहाँ चाहिँ बनाएका ती हाम्रा होमस्टेहरूमा चाहिँ आन्तरिक पर्यटकहरू गएर बस्ने, सङ्ग्रहालयको अनुगमन गर्ने, मेन्डेला पार्कमा जाने, त्यसको अध्ययन गर्ने। त्यहाँ हामीले अर्को चाहिँ बनाएको छौँ के अरे चाहिँ पिकनिक स्पोट बनाएका छौँ। विभिन्न पालिकाबाट त्यहाँ आएर चाहिँ पिकनिक खाने, रमाइलो लिने र यो ठेकी पार्कमा जाने, फोटो खिच्ने र यो हिसाबले हेर्दा चाहिँ स्थानीयहरू पनि चाहिँ खुसी हुनुहुन्छ। र म आफै नगरपालिकाको नगर प्रमुख भइरहँदा चाहिँ यो हिसाबले कार्यक्रम सञ्चालन गर्न सकियो र कुनै पनि स्रोतको प्रदेश सरकारले व्यवस्थापन गरिदियो भने चाहिँ आगामी दिनमा चाहिँ धर्मदेवी नगरपालिका एउटा समृद्ध नगरपालिका बन्न सक्छ भन्ने हामीले चाहिँ सोचेका छौँ।
त्यसैगरी आफ्नै बारीमा यसरी लटरम्म फलेको भुइँ स्याउ बिक्रीको ग्यारेन्टी भएपछि फिदिम नगरपालिका 3 लाली खर्ककी शोभा राईको मुहार अहिले हँसिलो छ। स्थानीय कञ्चनजङ्घा टी स्टेटले किनिदिने गरी सम्झौता भएपछि भुइँ स्याउ कहाँ बेच्ने भन्ने चिन्ता हटेपछि फिदिमका किसानहरूले अहिले ढुक्क भएर खेती गर्न थालेका छन्।
वडा कार्यालयमा हामीलाई यसको तालिम दिनुभएको थियो सरहरूले। हामीले तालिम पनि लियौँ, बिउ पनि ल्यायौँ, रोप्यौँ पनि, यतिको फलायौँ पनि, फलेको पनि छ। राम्रै हुँदै गयो यो हामी बारी नै ढकाउँछौँ, फलाउँछौँ।
म चाहिँ लागेको छुइनँ, मेरो श्रीमती चाहिँ समूहमा होइन, समूहबाट ल्याएको बिउ अनि त्यो ल्याएर रोपेको राम्रो फल्दो रहेछ।
इलामको सूर्योदय नगरपालिका कन्याममा नयाँ पर्यटकीय गन्तव्यका रूपमा सिसाको पुल सहितको साइकल ट्र्याक निर्माण सम्पन्न भएपछि पर्यटनमा इलामले अर्को फड्को मार्ने भएको छ। सूर्योदयको शान्तिचोक माने डाँडामा 150 मिटर लामो सिसाको पुल र 13.5 किलोमिटर साइकल ट्र्याक निर्माण अन्तिम चरणमा पुगेको छ। सो आयोजना सम्पन्न भएपछि त्यस क्षेत्रका होमस्टे, साना ठुला व्यवसाय, तरकारी पसल र होटल व्यवसाय फस्टाउनेछन्। साथै त्यस स्थानमा साझा सुविधा केन्द्र पनि सञ्चालनमा आएको छ।
सूर्योदय नगरपालिकाले 2079 सालमा नवप्रवर्धन साझेदारी कोष कार्यक्रम अन्तर्गत साइक्लिङ ट्र्याक निर्माणको एउटा परियोजना कल्पना गरी प्रदेश सरकार मुख्यमन्त्रीको कार्यालयसँगमा चाहिँ सम्झौता गरेको थियो। त्यो चाहिँ साइक्लिङ ट्र्याक चाहिँ सूर्योदय नगरपालिकाको जम्मा 6वटा वडा, वार्ड नम्बर 6, 7, 8, 10, 11 र 12 वडालाई समेट्ने गरी चाहिँ त्यो साइक्लिङ ट्र्याकको निर्माण सुरु गरेको थियो। र यसमा चाहिँ यो साइक्लिङ ट्र्याक चाहिँ जम्मा 12 किलोमिटरको हो। यो 12 किलोमिटरको साइक्लिङ ट्र्याकमा चाहिँ जम्मा 7वटा प्रतिफल प्राप्त गर्ने गरी चाहिँ हामीले काम स्टार्ट गरेको हौँ। र यो 7वटा प्रतिफलमा चाहिँ हाम्रो 6वटा डेस्टिनेसन छ। यो साइक्लिङ ट्र्याकभरिमा चाहिँ 6वटा डेस्टिनेसनमा चाहिँ एउटा कन्यामको डुडे गैराबाट सुरु भएको पोइन्ट, डुडे गैरामा चाहिँ यो साझा सुविधा केन्द्र भनेर चाहिँ लोकल बिजनेसलाई चाहिँ प्रायोरिटी दिएको छ लोकल इकोनोमिक डेभलपमेन्टमा। र त्यस्तै गरी वार्ड नम्बर 7मा आएर चाहिँ कन्याम भन्ज्याङमा जहाँ चाहिँ स्थानीय उपज, कृषि उपज र पर्यटकीय उपजका सामग्री उयसहरू चाहिँ बिक्री वितरण चाहिँ भइरहेको छ। र त्यसमा चाहिँ नेपालकै पहिलो tea testing and promotion research and promotion centre पनि निर्माण भइसकेको छ, त्यो सञ्चालनको क्रममा रहेको छ।
त्यसैगरी सुन्दर हरैँचा 11का काजीमान विश्वकर्मा पछिल्लो एक वर्षदेखि नगरपालिकाका जन्मदर्ता, मृत्युदर्ता र बसाइसराई जस्ता सामाजिक सुरक्षाका कामहरू घरमै बसी बसी गर्ने गर्छन्। नगरपालिकाका हरेक काम अनलाइन प्रविधिसँग जोडिसकेपछि उनलाई धेरै सहज भएको छ। PLGSP को नवप्रवर्धन कोष अन्तर्गत सुन्दर हरैँचामा स्मार्ट सेवा प्रणाली सेवा सुरु गरेपछि नगरपालिकाका हरेक काम अहिले अनलाइनबाट नै हुने गरेका छन्। नगरपालिकाका हरेक सूचनाहरू सूचना जारी भए लगत्तै वेबसाइटहरूमा अपलोड हुने गरेको छ। बोलपत्र आह्वान, बिलिङ डकुमेन्टेसन, हरेक आवेदनहरू, सूचनाहरू वेबसाइटमा देख्न सकिन्छ।
यो सुन्दर हरैँचा नगरपालिकामा विशेष गरी सूचना प्रविधिको क्षेत्रमा सेवा प्रवाह गर्ने सन्दर्भमा हामी घर नक्साका कामहरू, न्यायिक समितिबाट सम्पादन हुने कामहरू, कृषि शाखाबाट सम्पादन हुने कामहरू, स्वास्थ्य शाखा, त्यसै गरी योजना, GPS, राजस्व र नगर प्रोफाइल जस्ता कामहरूमा चाहिँ हामी यो सूचना प्रविधिका माध्यमबाट काम अगाडि बढाएका छौँ। तथापि यी कामहरू अहिले घर नक्सामा हामी अनलाइन आवेदन गर्ने व्यवस्था गर्छौँ। त्यसमा चाहिँ हाम्रो नक्सा बनाउने कन्सल्टेन्टहरूले त्यसमा सिधै अनलाइन आवेदन गर्नुहुन्छ। हामी त्यसलाई किताब दिएर पहिलेको जस्तो काम गरिरहेका छैनौँ भने राजस्व तिर्ने मान्छेहरूले पनि अनलाइनबाट राजस्व तिर्न सक्ने व्यवस्था गरिएको छ। र समग्रमा हेर्ने हो भने यो नगरपालिका अन्यत्रको तुलनामा यो सूचना प्रविधि र यो अहिलेको नयाँ प्रविधिको यो सेवा प्रवाह गर्ने सन्दर्भमा नयाँ प्रविधिलाई उपयोग गर्ने सन्दर्भमा अगाडि नै देखिन्छ।
यता दिनभरि ज्याला मजदुरी गर्ने उदयपुरको त्रियुगा नगरपालिका 9 का सुवर्ण मुसहरको परिचय अहिले कार्यक्रम संयोजकको रूपमा परिवर्तन भएको छ। एक वर्ष अघिदेखि त्रियुगा नगरपालिकाभित्र रहेका मुसहर समुदायको सर्वाङ्गीण विकास परियोजनाले सुवर्णको परिचय ज्यामीबाट संयोजकका रूपमा बदलिदिएको हो। त्रियुगा नगरपालिका 9 गैरुन टोलमा मुसहर समुदायका युवाहरूलाई तालिम दिएर उद्यमशील बनाउनका लागि परियोजनाले तालिम दिएपछि सुवर्ण मुसहरले 5 जनाको समिति बनाएर सामूहिक रूपमा मिक्सर चलाइरहेका छन्।
जसरी नै हामीलाई दियो मिक्सर भन्नाले प्रदेश सरकारले। पहिला त कामहरू गाउँमा त्यति थिएन, अब कामको खाँचो हुन्थ्यो अनि पैसा हुँदैन थियो। अब मिक्सर आउँदा त अब म अब संयोजक भएर होइन दाइ, अब गाउँको मान्छेलाई काममा लाग्दा चाहिँ अब उनीहरूलाई पनि अहिले रोजगारी पाइरहेछ।
यता झापा भद्रपुर नगरपालिका 10 स्थित झार जङ्गलले घेरिएको ग्रामीण विकास प्रशिक्षण केन्द्रलाई प्रदेश सरकारले प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका रूपमा चलाउन थालेपछि यसले मुहार फेरेको छ। अहिले प्रदेश सरकारले कर्मचारीको वृत्ति विकासका लागि महँगो होटलमा तालिम चलाउँदा लाग्ने खर्चमा कटौती भएको छ। PLGSP अन्तर्गत प्रदेश र स्थानीय तहका जननिर्वाचित प्रतिनिधि एवं कर्मचारीहरूको क्षमता अभिवृद्धिको कार्य यस प्रतिष्ठानले गर्दै आएको छ, जसबाट प्रदेश तथा स्थानीय तहका निर्वाचित जनप्रतिनिधि र कर्मचारीहरू प्रभावकारी सेवा प्रवाह गर्न सक्षम भएका छन्।
भनौँ न, एउटा चाहिँ भोलिको दिनमा कुनै पनि अन्य बाह्य निकायले पनि यो प्रतिष्ठानप्रति हेर्ने धारणामा फरक हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। र अहिलेको हकमा हामीले सपोर्ट त नभएको होइन प्रदेश सरकारबाट, यो प्रतिष्ठानको पनि एउटा औचित्य रहन्छ र यसले चाहिँ गर्न नसक्ने भन्ने चाहिँ केही पनि छैन।
सोही प्रतिष्ठान मार्फत PLGSP को सहयोगका कारण सागुरी गढी गाउँपालिका धनकुटाका अध्यक्ष जितेन्द्र राईलाई अहिले योजना निर्माणमा धेरै सजिलो भएको छ। गाउँपालिकाको लागि 5 वर्षे आवधिक योजना निर्माण भएपछि भने विगतमा भोग्नु परेको कठिनाईको अन्त्य भएको राईले बताउनुभयो। आवधिक योजनाले योजना तर्जुमा प्रणालीमा नीतिगत प्राथमिकता र क्षेत्रगत सिद्धान्त र वार्षिक योजना निर्माणमा उल्लेख्य सहयोग पुर्याएको छ।
हामीले यो आवधिक योजना नबनाई बजेटिङहरू गर्दाखेरि लथालिङ्ग हिसाबले बिना प्लानिङ हामीले बजेटिङहरू भइरहेको हामीले चाहिँ त्यो पायौँ। त्यसले गर्दाखेरि हामी निर्वाचित भए पछाडि नै पहिलो वर्ष हामीले प्रदेशसँग हामीले चाहिँ बजेट माग गरेका थियौँ र PLGS मार्फत हामीलाई चाहिँ यो आवधिक योजना बनाउनको लागि बजेट पनि प्राप्त भएर गएको आर्थिक वर्षमा हामीले त्यो निर्माण गरेर अहिले त्यो आवधिक योजनालाई नै टेकेर हामी बजेट निर्माणहरू गर्नको लागि लागिरहेको छौँ र त्यो अनुसार हामी लगानी गरिरहेका छौँ अथवा योजना चाहिँ हामीले त्यो ढङ्गबाट छनौट गरेर काम गरिरहेका छौँ।
यता प्रतिष्ठानकै सहयोगमा झापाको कमल गाउँपालिकामा क्षमता विकास योजना निर्माण भएपछि उनीहरूको वृत्ति विकासको योजनामा एकाएक परिवर्तन आएको छ। अहिले गाउँपालिकाका कर्मचारीले सेवाग्राहीलाई गर्ने व्यवहार, जिम्मेवारी र जवाबदेहिता बोध हुन थालेको छ। त्यसैगरी इलाम नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष नूतनदेव दुलाल हरेक दिन जसो जनताको घरमै गएर गुनासो सुन्ने र सुझाव लिने गर्नुहुन्छ। उहाँ सबै गाउँलेको दुःख सुखको साथी बन्नु भएको छ। नूतनदेवले घर घरमै स्वास्थ्य उपचार सहित एम्बुलेन्सको सुविधा उपलब्ध गराएर उदाहरणीय हुनुभएको छ।
हामी नितान्त नयाँ वार्ड, हामीले वडा कार्यालय निर्माण गऱ्यौँ। त्यस पछाडि हामीले स्वास्थ्य कार्यालय निर्माण गऱ्यौँ। त्यस पछाडि कृषि क्षेत्रमा हामीले अत्यन्तै बढी वडामा कामहरू गर्ने प्रयास गऱ्यौँ, जसमा नेपाल सरकारको आफ्नै उत्पादन जनकदेव आलुको बिउ अनुदानको रूपमा कृषकहरूलाई वितरण गर्ने काम, बेमौसमी सब्जी खेती को कृषकहरूलाई तालिम दिएर उहाँहरूलाई चाहिँ टोनेल, हजारी, पाइप, स्प्रे लगायत सम्पूर्ण सामग्रीहरू अनुदानमा उपलब्ध गरायौँ। 48वटा जति बाटोको ट्र्याक ओपन गऱ्यौँ र एउटा कलभट निर्माण गऱ्यौँ खोलामा। यसबाहेक पूर्वाधारका कामहरू हामीले धेरै प्रस्तावहरू अगाडि बढाएका छौँ। खेल मैदान हामीले देवकोटा आधारभूत विद्यालय भित्ते, त्यस्तै गरी बालमण्डल माध्यमिक विद्यालयको खेल मैदानलाई निर्माण गरेर त्यहाँ चाहिँ युवाहरूको चाहना भावना र खेल क्षेत्रको विकासको लागि चाहिँ त्यहाँ हामीले प्रयत्न गरेका छौँ र त्यो खेल मैदानले आज ठुल्ठुलो गेमहरू भइरहेको अवस्था छ।
त्यसैगरी नगरको इच्छा छोरी बुहारीलाई शिक्षा भन्ने नारा तय गरेको वर्षदिन पनि नबित्दै सूर्योदय नगरपालिका इलामले 193 जना छोरी बुहारीलाई छात्रवृत्तिमा अध्ययन गराएको छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण गरेको सूर्योदय नगरपालिका इलाम समावेशी बजेट तर्जुमा मात्र नभई लोपोन्मुख महिला, आदिवासी तथा जनजाति समुदायहरूको मनोबल बढाउन उल्लेख्य सहयोग पुगेको छ। प्रदेश सरकार, स्थानीय तह र निजी प्रयासमा पनि केही परियोजनाहरूले जनताको जीवनस्तर उकास्न सफल भएका छन्। म्याङलोङ नगरपालिका वडा नम्बर 6 सुर्केका 42 वर्षीय विजेश भट्टराई हरेक दिन 100 लिटर दुध बेच्न थालेका छन्। नवजीवन दुग्ध विकास सहकारी संस्था खोलेर गाउँमा कृषि तथा पशुपालन अभियान सञ्चालनपछि उनी मात्र होइन, त्यस क्षेत्रका किसानहरूको जीवनस्तर नै उक्सिएको छ। म्याङलोङ नगरपालिकाले सो सहकारीको भवन निर्माणमा 20 लाख रुपैयाँ, प्रदेश ज्ञान केन्द्रले 5 लाख रुपैयाँ र कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयले हालसम्म 30 लाख रुपैयाँ सहयोग गरिसकेको छ।
बजारमा दुग्धजन्य वस्तुहरूको बिक्री वितरण उहाँले नै यस म्याग्लुङ बजारमा वितरण गरिराख्नु भएको छ। बिहान यातायातका साधनसहित उहाँले यस बजारमा बिक्री वितरण गर्नुभएको छ। यसमा म्याग्लुङ नगरपालिकाको पूर्ण सहयोग रहेको छ र म्याग्लुङ नगरपालिकाले आउँदा दिनहरूमा यस्ता दुग्ध सहकारीहरूलाई अझै पनि प्रभावकारी रूपले अगाडि बढाएर यस म्याग्लुङ बजारमा रहेका होटल व्यवसायी तथा सर्वसाधारणलाई दुधमा परनिर्भर बनाइराखेको छ र यसले छुर्पी तथा कुराउनी उत्पादन गरी यस बाहिरी जिल्लाहरूमा पनि आपूर्ति बढाएको छ।
यता हल्दीबारीको दृष्टि कृषि र पर्यटन मार्फत समृद्धि भन्ने नारा बोकेको झापाको हल्दीबारी गाउँपालिका शिक्षा, स्वास्थ्य र कृषिमा 11वटा फरक फरक कार्यक्रम सञ्चालन गरी जिल्लाकै नमुना भएको छ। सो गाउँपालिकाले आधारभूत तहमा 17 मध्ये 5वटा विद्यालयमा वातानुकूलित कक्षाकोठा निर्माण गरेको छ। साथै यसले माध्यमिक विद्यालयलाई 30वटा र आधारभूत विद्यालयलाई 25वटा कम्प्युटर, प्रिन्टर र डिजिटल बोर्ड वितरण गरी प्रविधि मैत्री शिक्षाको विकास गरेको छ।
सम्मान गरेको छ हैन। भर्खरै हाम्रो अध्यक्षज्यू र हाम्रो स्वास्थ्य शाखाको मान्छेलाई हामीले पठाएर त्यो हामीले प्रमाणपत्र पनि ग्रहण गरिसकेको अवस्था छ। प्रभावकारी शिक्षा हासिल गराउने भन्दैमा हामीले चाहिँ त्यो विषय पनि अगाडि बढाएका छौँ र हामी छिट्टै भर्ना प्रक्रिया, हाम्रो स्वास्थ्य कर्मीको भर्ना प्रक्रिया पनि छ। त्यस्तै कृषि क्षेत्रको पनि अघि मैले भने, त्यसमा पनि हामी जनशक्ति व्यवस्थामा हामी लागेका छौँ। यो सबै कुराहरू गरेर हामीले हल्दीबारीलाई एउटा नमुना पालिकाको रूपमा स्थापित गर्ने हाम्रो लक्ष्य रहेको।
धेरैजसो स्थानीय तहलाई फोहोर मैलाले समस्या भइरहेका बेला झापाको दमक नगरपालिका भने यति बेला फोहोर मैलाको खोजीमा छ। फोहोर मैलाबाट दैनिक करिब 2000 किलो ग्यास, 700 लिटर झोल मल र 50,000 किलो अर्ग्यानिक मल उत्पादन गर्ने योजनाका साथ दमकले फोहोर खोजिरहेको हो। दमकमा 17 करोड रुपैयाँको लागतमा फोहोर मैला व्यवस्थापन परियोजना सुरु भएको छ।
मल चाहिँ प्राङ्गारिक मल बन्छ र हाम्रो उत्पादन क्षमता भनेको चाहिँ प्राङ्गारिक मल दैनिक 10 टन र सिएनजीमा परिवर्तित भएर उत्पादन हुने ग्यास चाहिँ 1100 केजी। त्योभन्दा थप उत्पादन हुने कुराहरू भनेको चाहिँ फोहोरहरूलाई वर्गीकरण गरेर कागजजन्य फोहोरबाट हामी अन्डाको क्यारेट उत्पादन गर्छौँ।
यस्तै रङ्गेली नगरपालिकाका प्रमुख दिलीप बगडिया फोहोर मैला कर्मचारी तथा चिकित्सकहरूको उपस्थिति वा बिरामीको समस्या बुझ्न हरेक दिन जसो अस्पताल पुग्नुहुन्छ। कुनै समस्या भए तत्काल समाधानको उपाय खोज्ने र निराकरण गर्ने बजेट व्यवस्थापन गरेकाले मृत अवस्थामा पुगेको रङ्गेली अस्पतालले अहिले पुनर्जन्म पाएको छ। पहिले रङ्गेली अस्पतालप्रति कसैको चासो थिएन। जनगुनासो बढ्दै गएपछि उहाँको नेतृत्वमा रङ्गेली नगरपालिकाले अस्पताल सुधारको प्रयास थालेको हो।
अवस्था अस्पतालको दयनीय थियो। 75-76तिर सङ्घीयता लागू हुँदाखेरि देशभरिका 28-30वटा अस्पताललाई स्थानीय निकायको अस्पतालको रूपमा परिणत गर्यो सङ्घीय सरकारले र हाम्रो स्थानीय निकायलाई रङ्गेली अस्पताललाई जिल्ला अस्पतालबाट रङ्गेली स्थानीय निकायमा जिम्मा लगाए। त्यसपछि हामीले यो अस्पताल हेर्न थालेका छौँ। त्यसपछिका प्रगतिको कुरा अहिले हामीले इमर्जेन्सी बिल्डिङ, नयाँ बिल्डिङै इमर्जेन्सी बिल्डिङ, ल्याब, मेडिसिन को सपहरू छ त्यहाँ। त्यसपछि त्यसमाथि स्टाफहरूको क्वार्टर छ। अहिले तपाईँलाई नयाँ बिल्डिङ अझै बन्दैछ, त्यो 12-12.5 करोडको बिल्डिङ बन्दैछ। त्यसमा लगानी प्रदेश सरकारको, सङ्घीय सरकारको र हाम्रो स्थानीय यो तपाईँलाई जिल्ला समन्वय समितिको र हाम्रो रङ्गेली नगरपालिकाको समेत लगानीमा बिल्डिङहरू बन्दैछन्।
स्थानीय प्रयासमा रोङ गाउँपालिका इलामका 8 कक्षासम्मका अभिभावकहरू महिनामा एक दिन विद्यालयमै आएर पढ्ने गर्छन्। अभिभावक विद्यालय आउँदा छोराछोरी भने घरमा अभिभावकको काम गर्छन्। अझ रोङ गाउँपालिकाले कक्षा 1 देखि 8 सम्म स्थानीय विषय वस्तुलाई समेटेर पाठ्यक्रम लागू गरेको छ। पाठ्यक्रममा स्थानीय जाति, भाषा, संस्कृति र सभ्यता, भाषा, धर्म, संस्कृति समेटिएको छ। त्यसैगरी प्रदेश तहमा पनि केही अनुकरणीय कार्यहरू भएका छन्। कोशी प्रदेश लोकसेवा आयोगले सञ्चालन गरेको परीक्षामा 18,000 भन्दा बढी परीक्षार्थी सहभागी हुँदा लोकसेवा आयोगले तोकिएकै समयमा नतिजा प्रकाशन गरेको छ। कोशी प्रदेश सरकारले स्थानीय शासन सहयोग कार्यक्रम PLGSP अन्तर्गत नवप्रवर्धन साझेदारी कोषको सहयोगमा प्रदेश लोकसेवा आयोगलाई OMR 9 optical recognition machine र कम्प्युटर प्रिन्टर लगायतका उपकरणका लागि पावर ब्याकअपको व्यवस्थापन गरिदिएपछि नतिजा प्रकाशनमा सुधार भएको कोशी प्रदेश लोकसेवा आयोगका सचिव तीर्थप्रसाद धितालले जानकारी दिनुभयो। कोशी प्रदेश मुख्यमन्त्री कार्यालयमा स्वचालित प्रणाली स्थापना गरिएको छ। त्यस प्रणालीलाई सबै मन्त्रालय तथा विभागहरूलाई समावेश गरिएको छ। यसले गर्दा तथ्याङ्क र पत्राचार आदान प्रदान गर्न सजिलो भएको छ।
समयअनुसार अब यसमा पनि अब विभिन्न सफ्टवेयरहरू युज हुन्छन् हैन, अझै परिष्कृत किसिमका सफ्टवेयरहरू हाल्दै जानुपर्छ। र मेरो रिक्वेस्ट के छ भने अर्को उहाँहरूलाई पटक पटक मैले अनुरोध गरेको छु, यो हाम्रो अनलाइन पदपूर्ति प्रणाली भन्ने छ अर्को सफ्टवेयर, यसलाई पनि सञ्चालन गर्नको लागि चाहिँ यसलाई थप परिमार्जन गर्नुपर्ने आवश्यक छ। यसमा चाहिँ तपाईँहरूले सहयोग गरिदिनु भयो भनेदेखि राम्रो हुन्छ भनेर मैले अनुरोध गरिराखेको छु। अब सायद उहाँहरूले त्यसमा पनि सहयोग गर्नुहुन्छ कि।
सूर्योदय नगरपालिकाको कन्याममा चिया परीक्षण तथा प्रशोधन केन्द्र स्थापना गरिएपछि चियाको गुणस्तर परीक्षण गर्न थालिएको छ, जसले गर्दा चियाको गुणस्तरमा ढुक्क भएको छ। स्थानीय सरकारको असल अभ्यास स्वरूप गाउँपालिकाका र नगरपालिकाहरूले आफ्नै स्रोत र साधनमा गरेका प्रयास, प्रदेश सरकारले गरेका कार्य र तिनै तहका सरकार बीचको सहकार्य र समन्वय अनुकरणीय छ।